It's that Z super no Shima flow. Yeah. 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 It's that Z super.
सैघाली खबर .com यसै गरी सैघाली अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोतामा हार्दिक स्वागत छ। हामी छौँ टक सो कार्यक्रममा। नमस्कार, म विष्णु कुमार देवकोटा उपस्थित भएको छु। आज मानव जीवनलाई कसरी सफल बनाउने, कसरी स्वस्थ बन्ने र मानव जीवनमा योगको महत्त्व के छ, what is yoga and what is the importance of implications of yoga in human life भन्ने सन्दर्भमा पतञ्जलि योग समिति नेपालको प्रदेश नम्बर 5 का प्रमुख योग गुरु एवं महेन्द्र बहुमुखी क्याम्पस दाङको गणित विषयका सह प्राध्यापक प्रेम शाहलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। प्रेम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ स्वागतको लागि। यस सैघाली खबर .com मलाई निम्ताएर जुन योग सम्बन्धी दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम आयोजक कमिटीले म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु।
प्रेम सर, धन्यवाद। प्रेम सर, योग के हो?
एकदम गजब प्रश्न सोध्नुभयो। पहिलोमा योगकै विषयमा चर्चा गर्ने जुन अवसर दिनुभयो, योग वास्तवमा जीवनशैली हो, जीवन जिउने कला हुन त योगको सामान्य अर्थमा जोड्ने भन्ने अर्थ लाग्छ, योगको अर्थ नै जोड्ने हो। यसमा जोड्ने भनेपछि हाम्रो शरीरलाई मनसँग, मनलाई आत्मासँग, आत्मालाई परमात्मासँग जोड्ने, यसरी हाम्रो सामान्य व्याख्या विश्लेषण हुन्छ। र अर्को भाषामा हेर्ने भने योग हाम्रो के हो भन्दाखेरि सबैसँग रिलेसन राख्ने, सुमधुर सम्बन्ध राख्ने, जीवित प्राणीसँग, प्राकृतिक जीव जन्तु सबैसँग रिलेसन राख्ने, सम्बन्ध राख्ने हाम्रो योग हो, होइन?
माने प्राकृतिक जीवन यापन गर्ने कला नै के हो भन्दाखेरि योग हो।
हजुर, प्राकृतिक जीवन, हजुर हजुर, लाइफ स्टाइल, जीवनशैली, हजुर,
यो लाइफ स्टाइल हो, जीवन शैली हो। यो योगको कडी जो सम छ त्यो चाहिँ आत्मालाई परमात्मासम्म चाहिँ जोड्ने, यो अन्तिम लक्ष्य यही हो।
कडी, हजुर हजुर, आत्मा अन्तिम लक्ष्य त्यो हो, अन्तिम लक्ष्य हाम्रो त्यो हो।
यहाँ योग गुरुको रूपमा चाहिँ विगत कति वर्षदेखि क्रियाशील हुनुहुन्छ यो क्षेत्रमा?
म 2063 सालदेखि क्रियाशील छु। यसरी हेर्दाखेरि करिब 12 वर्ष जति भयो, 75 सालको हिसाबले 2063 साल असोज 26 गते, डेटको हिसाबले पनि 26 गतेदेखि म क्रियाशील, दाङमा क्रियाशील छु।
तर त्यति बेला त तपाईँ के भन्छ चाहिँ योगी विकासानन्दको रेकीबाट तपाईँ इन्फ्लुएन्स हुनुभएको होइन र?
त्योभन्दा पहिले हजुर हजुर, ठिक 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 थियो थियो, एकदम पक्का कुरा।
त्यो सफल किन भएन त्यो रेकी चाहिँ?
त्यो सफल थियो एक मानेमा नभए पनि होइन, त्यसमा विभिन्न कारणहरू भयो। वास्तवमा कुनै पनि चिजलाई कन्टिन्युटी पनि दिन सक्नुपर्छ, त्यसको निस्वार्थ भावले पनि हुनुपर्छ। योगी विवेकानन्दमा एउटा किसिमको क्षमता थियो, नभए पनि होइन, त्यसलाई एउटा संस्थाको रूपमा विकास गर्न सक्नु भएन, व्यक्तिगत रूपमा मात्र आफू अगाडि बढ्ने प्रयास गर्नुभयो।
तर संस्थागत रूपमा चाहिँ डेभलप भएन भन्ने सन्दर्भ एउटा रह्यो।
हुन त धेरै प्रयास गर्नुभयो, अगाडि जान सक्नु भएन, सकेन वास्तवमा।
ठिक छ, यहाँको 2063 सालदेखि निरन्तर योगको रूपमा र अहिले पछिल्लो अवस्थामा यहाँको त्यो पतञ्जलिको कुरा पनि हामी निकाल्छौँ।
हजुर, यो पतञ्जलि योगमा, म हजुर हजुर हजुर
अहिले यहाँको सुरुवातको चरणको विषयमा चाहिँ हामी कुराकानी गरिरहेछौँ। अलिकति माइक्रो लेभलमा कुरा गरौँ, सूक्ष्म सूक्ष्म है।
हजुर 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 हस् हस् हजुर हजुर
यसले योगले एक प्रकारले तन्दुरुस्ती पैदा गर्नेदेखि लिएर धार्मिक भावना जगाउने कुरा त छँदैछ, तर जति पनि व्यक्तिहरू म स्वस्थ हुन्छु भनेर योग गर्न आउनुहुन्छ उहाँहरूको कतै न कतै सूक्ष्म रूपमा चाहिँ परमात्मासम्म सँगको कनेक्टिभिटीको माध्यम यहाँहरू हुनुहुन्छ अहिले।
हजुर, छँदैछ छँदैछ, हजुर, परमात्मा, हजुर हजुर
के यसलाई चाहिँ हिन्दू धर्मले मानेको मान्यता अन्तर्गत रहेर योग सुरु गराउनुहुन्छ तपाईँहरू?
हजुर, ठिक छ। हामी हिन्दू हुन त यो सबैको साझा फुलबारी हो, साझा चौतारी हो। यसमा कुनै हिन्दूले मात्रै गर्नुपर्छ भन्ने छैन, मुस्लिमले मात्रै गर्नुपर्छ भन्ने छैन, सबै क्रिस्चियन, हिन्दू, मुस्लिम सबैको के त साझा फुलबारी हो। अब हिन्दूको जो एउटा मान्यता, जुन संस्कृति चाहिँ छ, त्यसलाई एउटा आधार बनाएको मात्रै हो। किनभने शरीर स्वस्थ सबैलाई चाहिन्छ, मन स्वस्थ सबैलाई चाहिन्छ, सबैको आध्यात्मिक चेतना सबैलाई चाहिन्छ। त्यसकारण योगले हाम्रो के गर्छ भन्दाखेरि शरीरलाई स्वस्थ चाहिँ राख्नमा ठुलो सहयोग पुर्याउँछ। त्यसको साथसाथै हाम्रो मनलाई, हजुर हजुर, सबै गर्छ गर्छ, धेरै छ, यसले गर्छ।
भनेपछि दीर्घकालीनदेखि लिएर अल्पकालीन रोगहरूलाई पनि निदान गर्न सक्ने र साथसाथै मनलाई पनि चित्तलाई पनि
हाम्रो मनलाई पनि स्वस्थ राख्छ, त्यसपछि आत्मालाई पनि स्वस्थ राख्छ, त्यसो बौद्धिक चेतना पनि बढ्छ, त्यसो आध्यात्मिक चेतना पनि बढ्छ। किनभने हरेक मानिसमा हजुर हजुर छन् छन्, त्यसलाई एकदमै हस्, बस्न सकेको छ।
एउटा प्रेम सर, एउटा चाहिँ अहिले मान्छेहरू कुलतमा छन्, मान्छेहरू चाहेर पनि आफ्नो मनलाई चाहिँ बसमा राख्न नसकिरहेको अवस्था हो, चित्ताकुल अवस्थामा चाहिँ छन् मान्छेहरू, विकृतिमा छन् होइन।
हजुर, चित्त हो, चित्त चित्त विकृति भएको छ वास्तवमा। हजुर हजुर हजुर, बसमा यो चित्त
यो मनलाई बसमा राख्ने, किनभने भनिन्छ नि आफूले आफैलाई नै कन्ट्रोल गर्न सकेन भने, आफूले भनेकै कुरा आफ्नो वचन नै पालना गर्न सकेन भने त्यहाँनिर विकृति आउने हो।
सकेन सकेन भने आउँछ आउँछ।
यो मनलाई कन्ट्रोल गराउने सवालमा योग सहायक सिद्ध छ।
हजुर, एकदम सिद्ध छ। किन सिद्ध छ भन्दाखेरि त्यो प्रमाणित गरेर अथवा म प्र्याक्टिकल गरेर पनि देखाउन सक्छु होइन। अब हाम्रो योगभित्र के छ भने एउटा आसनको पक्ष चाहिँ छ, एउटा व्यायामको पक्ष चाहिँ छ, एउटा प्राणायामको पक्ष चाहिँ छ, एउटा ध्यानको पक्ष चाहिँ छ, त्यसपछि आहार पक्ष, थुप्रै यसका पक्षहरू चाहिँ छन् वास्तवमा चाहिँ होइन। हामीले योग भनेपछि आसनका कुराहरू मात्रै गर्छौँ। पहिले पहिले जमानामा योग भनेपछि आसन गर्ने मात्रै, मयूर आसन गर्नु सकेको छैन, शीर्ष आसनका कुराहरू आउँथे होइन, विभिन्न आसनहरू भन्ने हुन्थ्यो। अहिले आएर चाहिँ के त भन्दाखेरि त्यो योग आसन मात्रै होइन वास्तवमा, योग व्यायाम मात्रै होइन वास्तवमा। योग चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनलाई सहज रूपमा जिउने कला हो। र योगले के गर्छ भन्दाखेरि हामी जुन आसनले के गर्छ, हाम्रो फिजिकल पार्ट हुन्छ नि, शरीरको बाहिरी अङ्गलाई स्वस्थ र सबल बनाउनमा ठिक बनाउँछ। किनभने हाम्रो शरीरको स्ट्रक्चर र क्यारेक्टर भन्छ कि जीवनका दुईवटा पक्ष छ, हाम्रो स्ट्रक्चर पनि ठिक हुनुपर्छ र क्यारेक्टर पनि ठिक हुनुपर्छ। त्यसका स्ट्रक्चरलाई ठिक पार्नको लागि, बडीलाई ठिक पार्नको लागि आसनले व्यायामले काम गर्छ। तर हामीले
भनेपछि एउटा स्वस्थ व्यक्तिले आफ्नो चित्तलाई चाहिँ कन्ट्रोल गर्न सक्छ र परमात्मा चाहिँ विलिन गराउन सक्छ भन्ने कुरा यो साधन हो कि साध्य हो?
हजुर हजुर त्यसमा म भन्दैछु, हजुर म भन्दैछु, त्यसमा एकैछिन म भन्दैछु। यो चाहिँ माध्यम हो वास्तवमा, यो जुन साधन हो, साध्य होइन।
साधन हो, साधन हो, साध्य चाहिँ होइन।
अन्तिम यो माध्यम हो वास्तवमा, यो जुन हाम्रो के माध्यम हो, अन्तिम लक्ष्य त हाम्रो आत्मशान्ति हो।
तर यहाँहरूले बुझाउने बेला त योग गरौँ स्वस्थ रहौँ, योग गरौँ स्वस्थ रहौँ, यो मात्रै नारा छ।
हजुर हजुर,
जबकि यसको इन डेप्थमा जाने हो भने धेरै छ नि, होइन?
यसले गर्छ डेप्थमा जाने हुन्छ। जस्तै म भन्दैछु हजुर, यसमा हामी जुन के गर्छौँ भन्दाखेरि आसन र व्यायाम बाहेक हामीले प्राणायाम र ध्यान मुख्य दुईवटा चिज त्यहाँ छ।
एक्ज्याक्टली मैले यहीमा आइराखेका थिएँ।
हजुर, प्राणायाम र ध्यान।
योग अथवा योग आसन र ध्यानमा के फरक छ, मेडिटेसन के फरक छ?
हजुर हजुर, हो, एकदमै फरक छ वास्तवमा। हो, त्यही मैले भनेको छु। यसमा के जसरी कम्प्युटरको दुईवटा पक्ष हुन्छ नि, एउटा हार्डवेयर र सफ्टवेयर होइन। हार्डवेयर बाहिरको पार्ट भयो, सफ्टवेयर मेन प्रोग्राम हुन्छ। सफ्टवेयरको कति महत्त्व छ हेर्नुहोस् त। त्यस्तै गरी हाम्रो शरीर त्यो पनि चाहिन्छ।
तर हार्डवेयर नभएर पनि भएन नि फेरि।
त्यो मैले भने स्ट्रक्चर र क्यारेक्टर भने जस्तै स्ट्रक्चर पनि चाहिन्छ त्यसमा त। तर त्यसभित्र जब हाम्रो स्ट्रक्चर ठिक छ, बाहिरको स्वरूप ठिक छ, फिजिकल पार्ट हाम्रो ठिक छ भने भित्री जो इन्टरनल पार्ट जुन चाहिँ छ, इन्टरनल पार्टलाई स्वस्थ र सबल बनाउनको लागि र हामी हरेक व्यक्तिमा, मैले भन्नु we are master our self, we are god our self, we are doctor our self. वास्तवमा हामीसँग त्यो हरेक व्यक्तिसँग त्यो क्षमता सुसुप्त अवस्थामा चाहिँ छ। त्यो सुसुप्त अवस्थाको क्षमतालाई एक्टिभेट गर्नको लागि, रिचार्ज गर्नको लागि हाम्रो प्राणायाम र ध्यानले महत्त्वपूर्ण भूमिका खेल्छ।
ठिक छ, यो प्राणायामको विषयमा आउँछौँ प्रेम सर हामी।
हजुर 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 हजुर
यस्तो कर्मयोग र हठ योग
हजुर।
के फरक छ?
यो कर्मयोग त कर्म गर्ने भइहाल्यो, हुन त हटभित्र पनि कर्म नै पर्छ वास्तवमा होइन। हटको अर्थ त अब इडा पिङ्गला पनि अर्थ लाग्छ त्यसमा, सूर्य नाडी चन्द्र नाडी पनि हुन्छ। एउटा हटको अर्थ के छ भन्दाखेरि शरीरलाई अलिकति बढी एक्टिभ गराएर होइन, केही मतलब एक्सन गरेर होइन गर्ने काम हटवादी भन्छ नि, मान्छे हटवादी छ भन्छ नि, त्यो भन्ने अर्थ लाग्छ भन्छ।
एक्सट्रिमिस्ट भन्न खोज्नु भएको
त्यो हटवादी भने जस्तो चाहिँ अलिकति शरीरलाई एक्टिभ गराएर गर्ने एउटा हटको अर्थ त्यो पनि लाग्छ। एउटा हटको अर्थ के त चन्द्र नाडी र सूर्य नाडीको प्रयोग भनौँ होइन, किन हाम्रो जीवनमा दुईवटा नाडी एकदम महत्त्वपूर्ण छ। तिनवटा नाडी, इडा पिङ्गला सुषुम्ना, अन्त 72 करोड 72 लाख 10,200 नाडीहरू चाहिँ छन् हाम्रो शरीरमा क्रियाशील चाहिँ छन्। त्यसपछि हाम्रो शरीर के छ, 8वटा चक्र, मूलाधार चक्रदेखि हाम्रो सहस्र चक्रसम्म मेन पोइन्ट्स अफ इनर्जी भन्छ नि, त्यो हाम्रो के हजुर त्यो एकदमै छ हो, इनर्जीलाई हो एक्टिभेट गर्ने।
एक्ज्याक्टली त्यो एनर्जी छ नि, एनर्जीलाई एक्टिभेट गर्ने सवालमा मैले पनि यो क्वेसनमा आउनै थिएँ तर सर आइहाल्नुभयो।
हजुर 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 त्यही हो। हजुर हजुर हजुर
यो एनर्जी चक्र होइन, मान्छेको शक्ति कहाँनिर छ, कुनमा छ?
चक्रहरू छ हरेक पार्टमा, हरेक पार्ट भन्नाले मेन 8वटा पार्ट छ। जस्तै हाम्रो घर बनाउनलाई पिलर चाहिन्छ नि, त्यसको शक्ति कहाँ छ? पिलरमा हुन्छ, त्यसपछि बिममा हुन्छ होइन, अरू भित्तामा छ र छैन नि। भित्तामा एउटा पार्ट देखाउने मात्रै हो वास्तवमा चाहिँ। पिलरमा चाहिँ घर जग, एउटा जग भयो, त्यसपछि पिलर भयो, त्यसपछि बिम भयो भने हाम्रो जति पनि घर हामीले बन्न सक्छ। हो त्यस्तै हाम्रो शरीरमा के छ, मुख्य 8वटा के छ पोइन्ट्स अफ इनर्जी चाहिँ छ वास्तवमा। पिलरहरू हाम्रो 8वटा चाहिँ, यो हाम्रो सहस्र चक्र भन्छ, यो हाम्रो आज्ञा चक्र भन्छ, यो हाम्रो विशुद्धि चक्र भन्छ, यो हाम्रो हृदय चक्र भन्छ, हृदय चक्र, यो हृदय चक्र भन्छ, यहाँ अनाहत चक्र भन्छ, या यो मणिपुर चक्र भन्छ, ठ्याक्क नाइटो क्षेत्र यो मेन पार्ट यो छ। त्यसपछि आएर यो स्वाधिष्ठान चक्र भन्छ, त्यसपछि मूलाधार चक्र, मलद्वार र पिसाद्वारको ठिक बिचमा एउटा मूलाधार चक्र, त्यो मेन रुट भन्छ वास्तवमा। त्यो उही हाम्रो मेन स्विच भने जस्तो, मेन स्विच अन भयो भने के हो, सारा घर अन हुन्छ नि, बत्ती बाल्न सक्छौँ।
त्यस कारण त्यो मेन स्विच अन भयो भने हाम्रो सारा चक्रहरू के हो, जागृत हुन्छ वास्तवमा।
भने योगाले यो आठवटै एनर्जीका चाहिँ चक्रहरूलाई चाहिँ एक्टिभ गराउँछ र मानव जीवनमा चाहिँ परिवर्तन ल्याउनको लागि यो एउटा चाहिँ भनौँ न सहायक सिद्ध छ।
त्यही ठाउँ। हजुर हजुर हो, हजुर आठवटा चक्रहरूलाई एक्टिभेट गराइदिन्छ, एक्टिभ हो, परिवर्तन ल्याउँछ वास्तवमा चाहिँ। हजुर, सहयोग गर्छ वास्तवमा।
भनेपछि अलिकति हामी थोरै आध्यात्मिकतिर पनि लागौँ।
जस्तै भनिन्छ नि हजुरको यो, हजुर हजुर हजुर, लागु लागु ठिक छ।
योग र आध्यात्मको बिचमा के छ समन्वय?
एकदमै रिलेसन छ, किन योगबाट नै वास्तवमा अध्यात्म भनेको चेतना हो वास्तवमा चाहिँ, होइन? आत्मतत्त्व परमतत्त्वको ज्ञान वास्तवमा। हाम्रो मानिस के हो, मानिसको जन्म किन हुन्छ, हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, हाम्रो कर्तव्य के हो, त्यसको सम्पूर्ण बोध, त्यसको ज्ञान प्राप्ति नै वास्तवमा आध्यात्मिक चेतना हो, वास्तवमा आध्यात्मिक ज्ञान हो। त्यसमा योगबाट के हुन्छ भन्दाखेरि आत्मचेतना हुन्छ, आत्मजागृत हुन्छ, आत्मअनुशासन हुन्छ, आत्मबोध हुन्छ। त्यो भएपछि के हुन्छ भन्दाखेरि परमपिता परमेश्वर जुन हामी भगवान् भन्छौँ नि, गड भन्छौँ, उहाँसँग हाम्रो के हुन्छ वास्तविक रिलेसनमा जान्छ त्यो।
भने
त्यस कारण चाहिँ योगले आध्यात्मिक चेतनामा ठुलो सहयोग पुऱ्याउँछ, आध्यात्मिक बनाउँछ मान्छे।
तपाईँहरूको जो योग मार्फत तपाईँहरूले आध्यात्मिक चेतना पनि फैलाइराख्नु भएको छ।
हजुर हजुर हजुर, फैलाउँछ फैलाउँछ सामाजिक चेतना, आत्मिक चेतना, हजुर
किन भन्दाखेरि तत्कालीन त्यो योगको अवस्थामा चाहिँ यहाँले प्रवचन पनि दिने गर्नुहुन्छ।
हजुर एकदम दिन्छौँ हामीले। हजुर
भने तपाईँ गडलाई, परमेश्वर, परमपिता परमेश्वरलाई के मान्नुहुन्छ?
हजुर, परमेश्वर परमेश्वर, हजुर हजुर,
तपाईँ सशरीर मान्नुहुन्छ या निराकारवादी हुनुहुन्छ?
होइन, निराकार हो वास्तव, निराकार निरञ्जन हो वास्तवमा, होइन?
तपाईँ
कुनै त्यसको स्वरूप चाहिँ छैन, होइन?
परमेश्वरको स्वरूपै नभएर कसरी?
निराकार कुनै होइन, छैन।
किनभने परमेश्वरले मानव सदृश्य आफ्नै शरीरलाई चाहिँ उ गरेर मान्छेको सिर्जना गर्नु, मानवको सिर्जना गर्नु हो भनेर चाहिँ हामी धेरै नजाउँ, फेरि धेरै उतातिर पनि नजाउँ, त्यो पाटो पनि होइन हाम्रो।
हजुर, उहाँले सृजना गर्नुभएको छ। हजुर छैन, हजुर हजुर
त्यो धार्मिक सभामा त्यसको चाहिँ बहस गरौँला।
हजुर
तपाईँ निराकारवादी हो त्यसो भए?
हजुर, निराकार भन्ना मतलब यो जुन भगवान् छ नि वास्तव निराकार, कुनै आकार स्वरूप छैन। जस्तो ओम शान्ति भन्ने बिन्दु भनेर भनिन्छ वास्तवमा, बिन्दुलाई हाम्रो के त भन्दाखेरि परमपिता परमेश्वर हामी ओम शान्तिले मान्छौँ। हामी पनि शिव जुन छ नि चेतना हो वास्तवमा, यो भगवान् भनेको चेतना हो वास्तवमा।
भने चेतनायुक्त हुनुहुन्न परमेश्वर।
ओम जुन छ नि ब्रह्मा विष्णु महेश्वरको प्रतिभन्दा ठुलो त चेतना हो वास्तवमा, होइन? त्यसमा एउटा शक्ति स्वरूप चाहिँ रहन्छ, होइन?
Okay, leave this matter, leave this matter, will discuss this matter in different night sir.
त्यो हिसाबले चाहिँ हुन्छ। त्यसकारण कर्म विपाकाशय र परामृष्ट विश्व र विषय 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 हुन्छ, यसको चाहिँ योग दर्शन यसको व्याख्या चाहिँ हुन्छ।
Okay, यसलाई छोडिदिउँ सर है, leave it sir, leave it sir. किन भन्दाखेरि यसमा निराकारवादी, आकारवादी होइन, किन भन्दाखेरि यहाँ धेरै बहसको पाटोहरू छ।
हजुर, आबादी, हजुर,
अब ब्रह्मा विष्णु महेश्वर लाई नै सिर्जना गर्ने सिर्जनाहार व्यक्ति निराकार छ भनेर चाहिँ भन्दै गर्दाखेरि फेरि सदृश रूपमा हुनुहुन्छ भन्नेहरूले विरोध गर्नु होला।
हजुर, हजुर, निराकार। अब मान्छे मान्छे छ त्यो छ धेरै होइन, आफ्नो आफ्नो व्याख्या विश्लेषण चाहिँ छ, होइन?
अर्को ठिक छ, यो विषयमा छोडौँ, यो विषयमा छोडौँ, यो विषयमा छोडौँ। अहिले हाम्रो अहिलेसम्मको बहसको निचोड चाहिँ के निकालौँ भने योग एउटा चाहिँ जीवनशैली हो।
जीवनको लागि
यसलाई स्वस्थ मानव जीवनलाई सफल र स्वस्थ बनाउनको लागि चाहिँ यसको आवश्यकता छ। र मान्छे किन जन्मियो, वास्तवमा हाम्रो उद्देश्य के हो त, हामीले गर्नुपर्ने काम के हो, त्यो बाटोबाट मानव भड्किएको छ र सबै सर्वधर्म सबैको लागि चाहिँ योग आवश्यक छ।
हजुर उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, हाम्रो गर्नुपर्ने कर्तव्य के हो, त्यसले बाटो भट्किएको छ, त्यसलाई बाटो सबको लागि साझा फुलबारी, साझा चौतारी, हजुर हजुर, मन रिलेसन।
र योगमा आउनुहोस्, योग गरौँ, स्वस्थ रहौँ, परमात्मासँग आफ्नो चाहिँ मनलाई चाहिँ जोडौँ भन्ने अहिलेसम्मको
किनभने परमात्मा भने के हो भन्दाखेरि शान्तिका स्रोत हुन्, होइन, ज्ञानका स्रोत हुन्।
अहिलेको निष्कर्ष यही नै रह्यो होइन प्रेम सर?
हजुर हजुर हजुर,
सो तपाईँ पतञ्जलि योग समितिको प्रदेश नम्बर 5 को पनि प्रमुख हुनुहुन्छ भने प्रदेश नम्बर तपाईँलाई बधाई पनि छ, भर्खरै हुनुभएको रहेछ।
पाँचको प्रमुख, हजुर, भर्खरै अहिले भयो। हस्, धन्यवाद सर।
भने स्ट्रक्चरल हिसाबले, इन्स्टिट्युसनल डेभलपमेन्टको हिसाबले कतिवटा समितिहरू प्रदेश नम्बर 5 भरि चाहिँ क्रियाशील छन्?
हजुर, यो प्रदेश नम्बर 5 भित्र के छ, हाम्रो 12वटा जिल्ला छ, होइन? बर्दियादेखि लिएर पाल्पा, होइन, तपाईँलाई थाहा छ नवलपरासीसम्मको यसमा। अब 12वटा जिल्लामा 12वटै के त जिल्ला समितिहरू कार्यरत चाहिँ छ, प्रदेश समिति छ। अहिले पतञ्जलि योग समिति नेपाल त अब 2063 सालदेखि नै अब क्रियाशील नेपालमा चाहिँ भइरहेको छ। 64 सालमा यसको आधिकारिक दर्ता पनि भएको। त्यसपछि आएर अहिले सङ्घीय संरचना अनुसार अब हाम्रो 7वटै प्रदेशमा, होइन, प्रदेश समिति गठन भएको छ। पतञ्जलि समिति योग नेपाल चाहिँ छ। त्यसपछि 7वटै प्रदेश छ। यो 5 नम्बर प्रदेशको प्रमुख म छु।
5 नम्बर प्रदेशको केन्द्र कहाँ हो?
हजुर, प्रमुख अहिले घोराई हो।
घोराई हो,
अहिले भर्खर अस्ति एउटा हाम्रो एउटा कार्यक्रम थियो, होइन, अधिवेशन भनौँ, प्रदेशको चाहिँ एउटा सभा थियो। त्यसमा हाम्रो केन्द्रीय प्रभारी लवदेव गुरु जुन सायद चिन्नुहुन्छ हजुरले, होइन, उहाँले के त यो यहाँको गतिविधि देखेर, दाङको गतिविधि देखेर, हाम्रो भौतिक अवस्था देखेर, त्यसपछि हाम्रो क्रियाकलाप देखेर उहाँले सोचफूर्त के छ भन्दाखेरि यो प्रदेश नम्बर 5 को मुख्यालयको समिति कार्यालय भनेर घोषणा गर्नुभएको, घोषणा भएको छ।
कार्यालय हो, मुख्यालय हो भनेर चाहिँ घोषणा भइसकेको छ। त्यसको लागि पनि आम बङ्गालीवासीहरूलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ र सरको सरको व्यक्तिगत मेहनत हो यो।
त्यसको हजुर हस् हजुर हस्, यसमा के छ भने होइन, मेहनत होइन, सबैको प्रयास हो वास्तव। ल लिडिङ मैले गरेँ आफ्नो ठाउँमा चाहिँ छ, तपाईँले देख्नु भएको छ हाम्रो पतञ्जलि योग भवन एउटा नमुनाको रूपमा बनेको छ। करिब 60 लाखमा सबैको साथ सहयोगबाट वास्तव व्यक्ति, सङ्घ संस्था होइन, हुन त घोराही नगर विकास समितिको जग्गा हो, त्यो लिजमा लिएका चाहिँ छौँ, भाडा पनि हामी तिर्नुपर्ने चाहिँ छ होइन। त्यो हुँदाहुँदै पनि हामी एउटा राम्रो काम, एउटा सामाजिक काम, एउटा आध्यात्मिक काम, एउटा चेतनामूलक काम, राम्रो काममा सबैको साथ सहयोग हुन्छ भनेर यो के त भन्दाखेरि त्यो बनेको पनि छ होइन।
ओके प्रेम सर, जस्तो 12वटा जिल्ला प्रदेश नम्बर 5 अन्तर्गत पर्छन्, तर के 12वटै जिल्लामा आफ्नै भवन छ?
यसमा छ। हजुर हजुर हजुर, छैन, सबै छैन, यो हाम्रो छ, अरू ठाउँ ठाउँमा छन्, तर बढी हाम्रो दाङ जिल्लामा छ वास्तवमा छ। दाङ त गजब भएको छ अहिले।
भने यो पतञ्जलि योग समिति भनेर भनिएको छ, जो चाहिँ भारतीय योग गुरु रामदेव
हजुर हजुर हजुर, यो रामदेव र आचार्य बालकृष्णको ठुलो योगदान छ यसमा।
आचार्य बालकृष्ण को चाहिँ ठुलो योगदान छ।
हजुर हजुर हजुर
कतै यो पतञ्जलिबाट उत्पादित प्रोडक्ट भएका होइन, जस्तो म्यानुफ्याक्चर भएका प्रोडक्टहरूको चाहिँ यो ब्रान्डिङको लागि तपाईँहरूले प्रयोग गरे हो कि?
हजुर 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 हजुर, छन् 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 थुप्रो
आरोप त कता कता त्यो पनि छ है, आरोप त कता कता छ नि प्रेम सर, हो कि होइन?
होइन, ब्रान्डिङ होइन, क्वालिटी छ छ विभिन्न छ छ छ छ छ होइन, ठुलो परिमाणमा आइसकेपछि, ठुलो उसमा आइसकेपछि केही न केही कमी पनि हुन सक्छन्, नहोला भन्न पनि सकिन्न होइन। सबै ठाउँ स्वामी रामदेव र आचार्य बालकृष्ण सबै ठाउँमा चेक त गर्न सक्नुहुन्न, त्यसभित्र कार्य गर्न त लाखौँ छ नि। अहिले 2 लाख मान्छे के त भन्दा पतञ्जलीमा प्रत्यक्ष रूपमा चाहिँ कार्यरत छ वास्तवमा। त्यसमा टिम चाहिँ छ, त्यो टिम वर्कमा छ होइन, नेपाल भारत होइन।
नेपालभरि कि भारत र नेपाल सबै मिलाएर?
त्यसमा यस पतञ्जली जुन यो अफिस छ नि, त्यसमा कार्यरत भनौँ, पतञ्जली योगपीठभित्र कार्यरत 2 लाख मानिसहरू कार्यरत छ। त्यसै अपरसम्म त थुप्रै छ वास्तवमा होइन, प्रोडक्ट भइरहेछ त्यहाँ। हरिद्वारमा ठुलो फ्याक्ट्री छ, पदार्थ भन्ने ठाउँ तपाईँ गएर हेर्नु सक्नुहुन्छ। त्यहाँ के छ भने 2006 सालमा स्थापित भएको वास्तवमा पतञ्जली योगपीठ यो आयुर्वेद कम्पनी अहिले 2018 सालमा आउँदाखेरि अहिले विश्वभरिमा अहिले 11 पोजिसनमा आएको चाहिँ छ। त्यसको प्रोडक्सन चाहिँ राम्रो भएको चाहिँ छ र मेन कुरा क्वालिटी, क्वालिटी चाहिँ छ है, क्वालिटी चाहिँ छ यसमा, त्यसको शुद्धता चाहिँ छ, गुणात्मक।
तर प्रेम सर जस्तो ठिक छ, 11 नम्बरमा आओस्, क्वालिटी मेन्टेन होस्, सबैले चाहिँ त्यो औषधि अथवा चाहिँ त्यो प्रोडक्ट प्रयोग गरेर चाहिँ निरोगी स्वस्थ रहून् भन्ने हाम्रो कामना हो।
हजुर हजुर हजुर
तर योग जसको बारेमा श्रीकृष्णले
हजुर हजुर, भगवान्ले महाभारत त्यहाँ पनि छ, त्यो आएको छ।
महाभारत कालखण्डमा चाहिँ बताउनु भयो, त्यसलाई पतञ्जलि भनेर किन जोड्न पर्यो?
हो हो, यो त पतञ्जली जुन ऋषि थियो थियो त्यो थुप्रै थियो ऋषिहरू होइन।
यसभन्दा अगाडिका ऋषिहरू वात्स्यायनदेखि लिएर होइन धन्वन्तरीदेखि लिएर सबैले चाहिँ गर्नुभयो होइन?
हो, धन्वन्तरी आयुर्वेदका प्रवक्ता हो, धन्वन्तरी त आयुर्वेदकै चाहिँ प्रवक्ता हो होइन।
होइन, त्यही त, उहाँहरूले बिना योग त गर्नु भएन।
गर्नु भएन सब
दसौँ दिव्य 10,000 वर्षसम्म तपाईँको चाहिँ तपस्या गर्नु भनेको त योगकै कारणले हो, यसमा कुनै शङ्का नै रहेन।
थियो थियो यो छ सुरुदेखि नै योगकै छ। शिव भगवान् त प्रणेता हो नि।
भने यसमा पतञ्जलि योग समिति भनेर चाहिँ किन राख्नु पर्यो?
हजुर,
योग समिति भनेर मात्र राख्न सकिँदैन। अब योगलाई चाहिँ पतञ्जलिसँग किन जोड्ने अथवा अर्को कुनैसँग किन जोड्ने?
यो
योग त योग हो नि,
खास के हो भने हजुर हो, योग एकदमै राम्रो होइन।
हो कि होइन?
तर के भने जुन पतञ्जलि भनेको ऋषि हो, वास्तवमा पतञ्जलि ऋषि जुन योग दर्शनको जुन व्याख्या भएको छ नि, अष्टाङ्ग योग हो। अन्त गुरु गोरक्षनाथ पनि हुन्छ, व्यास ऋषि पनि हुन्छ, थुप्रै यस्ता ऋषिहरू त छन्। त्यसमध्ये हाम्रो स्वामी रामदेवजीले पतञ्जलि ऋषिले जुन उत्पादन गर्नुभएको अथवा व्याख्या गर्नुभएको योग दर्शन किताब छ, त्यसमा हाम्रो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो 8वटा अङ्ग छन् बस्न योगभित्र, जुन त्यसलाई आधार बनाएर त्यसलाई टेकेर के छ भन्दाखेरि उहाँले अगाडि बढ्नु भएको वास्तवमा यसको प्रचार गर्नुभएको वास्तवमा त्यसभित्र सारा सर्वाङ्गीण विकासको लागि सबै पक्ष चाहिँ लिएको छ।
यो यसको प्रचार चाहिँ सुरु गर्नु भएको हो। भने यसले विदेशभरि
किन यमभित्र के छ, अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य, ब्रह्मचर्य अपरिग्रह भनेर 5वटा यसका यम चाहिँ छन् होइन।
तपाईँले त्यो ब्रह्मचर्य पालना गर्नु भएको छ, तपाईँ त गृहस्थी हो त,
ब्रह्म गृहस्थी जीवन हो होइन। होइन, ब्रह्मचर्य भनेपछि यस्तो छ।
कसरी होइन? यहाँनिर त्यही भएर धेरै डिपली नजाउँ भनेको क्या मैले।
हजुर हजुर, के त होइन, ब्रह्मचर्यको अर्थ त एउटा विवाह नगर्ने मात्रै होइन, आफ्नो इन्द्रियहरूलाई आफ्नो काबुमा राख्ने हो।
ब्रह्मचर्य होइन, त्यो त यस्तो हो, यस्तो हो प्रेम सर, यस्तो हो, मान्छेहरूले आफ्नो अनुकूल स्वार्थ अनुकूल प्रयोग गर्छन् होइन।
हजुर, मान्छेको ब्रह्मचर्यको हजुर
नर्मल्ली र आम जनसमुदायले बुझेको कुरा के हो भने ब्रह्मचर्यको पालना भन्ना बित्तिकै त्यसमा चाहिँ तपाईँको के हो भन्दाखेरि सेक्सुअल इन्टरकोर्स र इन्टरकोर्स सम्बन्धी कुनै पनि मनमा समेत नलिएर चाहिँ होइन आफ्नो जीवनयापनलाई चाहिँ चलाउने भन्ने हो।
हजुर भन्नु हजुर हजुर
जस्तो कि तपाईँको रामायण कालमा तपाईँको रामभक्त हनुमान जो चाहिँ एउटा ब्रह्मचारी हुनुहुन्थ्यो, त्यस्तै भीष्म पितामहलाई पनि ब्रह्मचारीको रूपमा लिइन्छ। भने यो कलियुगमा कुनै एकजना त्यस्तो व्यक्तिको नाम लिन सक्नुहुन्छ तपाईँले जो पूर्ण ब्रह्मचर्य मैले पालना गरेको छु भन्ने व्यक्ति?
पूर्णता त कोही पनि छैन होइन, कोही त्यस्तो होला, तर मैले बुझेको ब्रह्मचारी भने हजुर थिएन, कोही केही न केही कमी कमजोरी हरेकमा चाहिँ रहन्छ वास्तवमा होइन।
हनुमानमा पनि थिएन, भीष्म पितामहमा पनि थिएन।
त्यो उनीसँग हाम्रो तुलना हुन सक्दैन। अब कलियुगमा के छ भने हामीले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा के हो, ब्रह्मचर्य भनेको एकदमै हाम्रो जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रिय छ नि होइन, ज्ञानेन्द्रिय जुन हाम्रो आँखा कान नाक होइन विभिन्न किसिमको हेर्छ नि, वास्तवमा राम्रो नराम्रो हुन्छ, त्यसलाई काबुमा राख्ने, वास्तवमा राम्रो कुरा हेर्ने, राम्रो कुरा सुन्ने, राम्रो कुरा बोल्ने होइन, त्यसको आफ्नो वीर्यको संरक्षण गर्ने होइन, त्यो किसिमको चाहिँ के त भन्दाखेरि
अहिलेलाई कलियुगमा चाहिँ ब्रह्मचर्यको अर्थ चाहिँ एक पति भक्त एक पत्नी भक्त, यही हो।
अब आफ्नो एक पति भक्त त्यो पनि हो, त्यो पनि मानिन्छ।
अहिले त यस्तो
एउटा चाहिँ विवाह नगर्ने पनि भनिन्छ, एउटा ब्रह्मचारी भनेपछि अब विवाह नगरेर होइन आफ्नो सात्विक जीवन भनौँ होइन, एउटा सन्यासी जीवन बिताउने भन्ने हुन्छ। सन्यास भने यहाँ कुनै जोगी त्यस्तो होइन कि त्याग हो, वास्तवमा समर्पण हो। सन्यासको अर्थ के, समर्पण भन्ने अर्थ लाग्छ। कुनै राष्ट्रप्रति समाजप्रति केही कामको लागि समर्पणको भाव पनि हाम्रो चाहिँ सन्यास हो।
त्यो त आफ्नो प्रकारको व्याख्या विश्लेषण भयो प्रेम सर।
त्यसपछि त्यो छ होइन, अहिले त्यो आइरहेको छ शब्दहरूमा।
किनभने हिन्दू वर्ण आश्रमभित्र भएका चार आश्रमहरू छन्।
हजुर हजुर छ, चार आश्रम छ।
ती चार आश्रमहरूमध्ये सबैभन्दा अन्तिमको आश्रम के हो भन्दाखेरि सन्यास आश्रम हो।
सन्यास आश्रम अन्तिमको 75 वर्षदेखि माथिको वैराग्य।
मानिस वैराग्य उत्पन्न गराएर सम्पूर्ण माया, कति शक्तिशाली छिन् माया, त्यो मायालाई समेत तोडेर हैन, मेरा छोराछोरी जोइ जहान, मेरो सम्पत्ति, मेरो यो चाहिँ भौतिक सुख शैल सबैलाई चाहिँ त्यागेर सबैप्रति वैराग्य उत्पन्न गराएर मान्छे परब्रह्म परमेश्वरसँग चाहिँ लीन हुने अवस्था के हो त भन्दाखेरि सन्यास आश्रम हो।
हजुर सत्य हजुर फलेर छोरा छोरी हजुर सन्यास हो त्यो। यसको अर्थ त विश्लेषण
यसलाई तोडमरोड गरेर व्याख्या गर्नु त भएन नि प्रेम सर, भयो र भएन नि,
होइन, आफ्नो आफ्नो छ, एउटा शाब्दिक अर्थ एउटा आफ्नो पक्षमा छ, त्यसको चाहिँ के छ भन्दाखेरि वर्णन छ होइन, त्यो त विभिन्न अर्थहरू चाहिँ समर्पण पनि सन्यास हो वास्तवमा।
होइन। त्यसमा त वर्णनै छ त, वर्णन छैन होइन।
ब्रह्मचर्य भने चाहिँ हाम्रो के भयो होइन, हो अहिले धेरै चाहिँ आएको छ वास्तवमा।
त्यो अर्थको हिसाबले त धेरै नै लगाउन सकिन्छ, तर हिन्दू वर्णाश्रमभित्र रहेका चार एउटा चाहिँ वर्णाश्रम व्यवस्था मध्ये सन्यास आश्रम भनेको के हो त भन्दाखेरि, तर अहिले सन्यासीहरू जो देखिनुहुन्छ यो बर्खा लाएपछि चाहिँ हुल सन्यासीहरू चाहिँ नेपाल प्रवेश गर्नुहुन्छ होइन।
हो त्यो छन्, हो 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 सन्यास आश्रम त्यो पक्षमा एउटा त्यो हो होइन। हजुर हो सबै त्यो होइन, त्यो नामका मात्रै सन्यासी हुन् वास्तवमा चाहिँ। वास्तवमा कामका सही सन्यासी होइनन्। सन्यासमा के छ भन्दा समर्पणको भाव हुनुपर्छ, वास्तवमा त्यागको भावना हुनुपर्छ वास्तवमा।
ओके प्रेम सर, यो विषयलाई पनि त्यति धेरै नमोडौँ, किन भन्दाखेरि अब म जस्तो अल्पज्ञानीले यहाँ जस्तो विज्ञसँग चाहिँ यो विषयमा बहस मैले सक्दिनँ कम्तीमा पनि होइन।
त्यो छ मेरो विश्लेषण। किन आफ्नो आफ्नो विश्लेषण, जस्तै ब्रह्मचारी भनेपछि के हुन्छ, हजुर होइन, हामी पनि, म अल्पज्ञानी, म पनि भर्खर होइन, म विज्ञ होइन, म पनि भर्खरै शिक्षार्थी हो वास्तवमा, म पनि पढ्दै चाहिँ छु होइन, यो शिक्षक एउटा साधक मात्रै हो वास्तवमा चाहिँ होइन। जस्तै ब्रह्मचारी भन्नुभयो भने हाम्रो ब्रह्मचारी भनेपछि बिहा नगर्ने भनेर अर्थ सामान्य त्यो भन्ने कुरा छ।
होइन, विवाह नै नगर्ने भन्नेतिर गएन।
त्यो ब्रह्मचारीको अर्थ धेरै चाहिँ छ वास्तवमा, यसका आश्रमभित्र होइन,
ब्रह्मचार्य छ त, ब्रह्मचार्य आश्रम पछि त अन्य गृहस्थ आश्रम छ, त्यस पछाडि तपाईँको चाहिँ वानप्रस्थ आश्रम छ, त्यस पछाडि सन्यास आश्रम छ।
हो हो त्यसो
तर त्यो बेला इन्द्रियहरूलाई जसरी काम वासनातिर जो मुक्त अवस्था हो, किनभने काम वासनाको देखिने चिज भनेको त मैथुन हो नि, हो कि होइन भन्नुहोस् त?
हो इन्द्रिय हो, ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई हो, काम वासना मुक्तको पार्ने हो, पार्ने हो, त्यो छ। हजुर लेकिन त्यो मैथुन हो त्यो। हजुर
देखिने चिज भनेको त मैथुन हो होइन। त्यो मैथुनबाट र त्यो काम वासना युक्त भावनाबाट चाहिँ टाढै रहेर कर्म गर्नु नै के हो त भन्दाखेरि ब्रह्मचर्यको पालना हो भन्ने सन्दर्भमा मात्रै बुझौँ।
टाढै राख्ने हो, कर्म गर्नु हो, ब्रह्म कुरा त्यो योग दर्शनमा ब्रह्म छ, धेरै अर्थ आफ्नो आफ्नो अर्थ चाहिँ छ, वास्तविक अर्थ छ।
किन धर्मशास्त्रहरू छन् होइन, धेरै अर्थ छन्, यसमा हामीले बुझ्नुपर्छ। र म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ अलिकति डिपली अध्ययन नगरेरै जो हाम्रो धर्मप्रति चाहिँ टिप्पणी गर्छौँ यो चाहिँ अत्यन्त दुःखदायी छ होइन।
हजुर हजुर त्यो पनि छ। किन धेरै गुरुहरू भइसक्यो, अब त धेरै गुरुहरू छन्, धेरै गुरुहरूले आफ्नो आफ्नो व्याख्या विश्लेषण गरेर खोज्छन्, भएको छन्, त्यो नाम नभनौँ होइन, त्यो छ।
किन भन्दाखेरि धेरै गुरुहरू छन्, कति जेलमा पनि पर्नु भएको छ होइन, त्यो कति चाहिँ त्यो अवस्था छ नि त, नाम नभनौँ। तर त्यस्तो कुराहरूले गर्दाखेरि हेर्नुहोस् त, त्यत्रो ख्याति कमाएको लास्टमा त्यो एउटा मैथुनको कारणले
त्यत्रो ख्याति प्राप्त लास्टमा चाहिँ मैथुनको हो मेन कारण त्यो त हो नि।
गयो नि होइन, भन्नुहोस् त। यो त समस्या पनि कमसेकम यसलाई पनि कन्ट्रोल गराउनमा चाहिँ तपाईँहरूको भूमिका एटलिस्ट चाहिँ रहन्छ भन्ने हामी चाहन्छौँ।
त्यो ठुलो समस्या हो। योग भूमिका चाहिँ योगले काम गर्छ वास्तवमा, यो गर्छ हुन त उनले पनि।
र अब अलिकति तपाईँहरूको स्ट्रक्चरको विषयमा कुरा गरौँ।
हजुर
योग सिक्न जानलाई पैसा लाग्छ
पैसा भनाइ निःशुल्क चाहिँ छ, निःशुल्कै हो, तर त्यहाँ गइसकेपछि एउटा सामान्य, किनभने हल चाहिँ छ, जस्तै पतञ्जलीको हाम्रो योग हल छ अहिले सानो इक्जाम्पल होइन, त्यहाँ हामीले मासिक भाडा तिर्नुपर्ने हुन्छ, त्यसमा सरसफाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ, कुनै कार्यक्रम हुन्छ, राप्ती हल योग हल भनेको हाम्रो सबैको एउटा पाहुना घर भनौँ, ठुलो घर हो, जस्तै मूल घर भने जस्तै हुन्छ नि, मूल घरहरू भने जस्तै मूल घर हो, त्यहाँ विभिन्न कार्यक्रम भइरहेको छ। त्यस हामीसँग कुनै सरकारी बजेट पनि छैन, त्यसपछि केन्द्रले हाम्रो बजेट पनि कुनै छैन, त्यसकारण त्यो मात्र सञ्चालन गर्नको लागि एउटा पैसा भएपछि मोह पनि हुन्छ, लगानी पनि छ होइन, त्यसपछि एउटा संस्थागत पनि हुन्छ भन्ने हिसाबले सामान्य कोही ठाउँ 100 रुपियाँ, कोही ठाउँ 150 रुपियाँ हामी लिएर त्यो गर्छौँ, मासिक रूपमा लिन्छन्।
मासिक रूपमा
भनेपछि अहिलेको डक्टरले के त एकपल्ट नाडी छाम्यो भने 400-500 रुपियाँ लिन्छ भने हामी महिना दिन छामेर के त भन्दाखेरि मात्र 150 हामी लिन्छौँ।
400-500 लिने भनेपछि
वास्तवमा खासै त्यो निःशुल्कै सम्झिनुहोस्, त्यो कुनै त्यो होइन वास्तवमा, त्यसलाई शुल्कको रूपमा भने एउटा व्यवस्थापन पक्षको लागि किन
तपाईँहरूको पतञ्जलि अन्तर्गतको योगको जुन फोकसिङ पोइन्टेसहरू छ, त्यसमा तपाईँहरूले कुन कुरालाई अलिक बढी फोकस गर्नुहुन्छ?
हजुर, त्यहाँ विशेष गरेर योग त हामी गर्छौँ, व्यायामहरू त गर्छौँ, त्यसभित्र मैले भनिहालेँ मेन प्राणायाम र ध्यान हामी गर्छौँ। त्यसपछि दिन
एक्ज्याक्टली यो प्राणायामको कुरा नै उठाउन खोजेको हो मैले।
हजुर, त्यसपछि दिनचर्याका कुराहरू वास्तवमा हजुर
तपाईँहरूले अलिक बढी फोकसिङ चाहिँ प्राणायामलाई चाहिँ गर्नुहुन्छ। प्राणायामका कतिवटा चरणहरू छन्? 10 स्टेप्स
कतिवटा चरण छ। मैले गुरुलेको अनुसार हुन त प्राणायामभित्र हाम्रो तस्मिन सती श्वास प्रश्वास गति विच्छेद प्राणायाम भनेर भनिन्छ है। श्वास प्रश्वास गतिलाई आफ्नो काबुमा राख्ने प्राणायाम भनेर सामान्य अर्थ योग दर्शनमा त सामान्य बाह्यवृत्ति स्तम्भवृत्ति होइन भनेर 3-4 वटा प्राणायाम मात्रै चाहिन्छ। त्यसरी जस्तै शरीरलाई श्वासलाई भित्र रोक्नु रोक्नु भनिन्छ।
होइन, अलिक बुझ्ने तरिकाले कपालभाती के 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 यसो गरेर चाहिँ गर्ने छ नि सिस्टम।
तर के छ त्यो भने सामान्य योग दर्शनमा भनिन्छ होइन, त्यो छ त्यो भन्दैछु हजुर।
होइन, हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एटलिस्ट
त्यसमा त्यो लेखिएको छ। तर जुन चर्चामा आयो नि वास्तवमा स्वामी रामदेवजीले जुन चर्चा जुन आयो, अलि योग गुरु भन्नुभएको छ, योगमय विश्व भएको चाहिँ छ।
तपाईँहरूले गराउने एक्ज्याक्ट
त्यो मूल कारण के हो भने प्राणायाम हो। फेरि चाहिँ आसन जमानादेखि थियो, वास्तवमा व्यायाम पनि जमाना थियो, तर पहिले पहिले सूर्यभेदी प्राणायाम, चन्द्रभेदी प्राणायाम, यो नाडी शोधन प्राणायाम भनेर बढी प्रयोगमा थियो।
हो।
तर अहिले आएर के छ भन्दा भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम र अनुलोम विलोम प्राणायाम र भ्रामरी प्राणायाम र प्रणव ध्यान चाहिँ के त अति इम्पोर्टेन्ट मानिन्छ वास्तवमा। किनभने हाम्रो शरीरको जुन संरचना छ नि, मुख्य तिनवटा पार्ट सम्झ्यौँ भने जस्तै हाम्रो टाउको भयो, छाती भयो, त्यसपछि पेट, तिनवटा पार्ट गऱ्यौँ भने भस्त्रिका प्राणायाम जुन गर्छौँ, श्वास लिने र श्वास फाल्ने, जस्तै यसरी 2.5 सेकेन्ड श्वास लिने, कम्तीमा 2.5 देखि 5 सेकेन्ड श्वास लिने, त्यसपछि 2.5 देखि 5 सेकेन्ड श्वास फाल्यौँ भने यसलाई भस्त्रिका भन्छ, डिप ब्रिदिङ एक्सर्साइज भन्छ। यसले के गर्छ, हाम्रो छातीको भागलाई स्वस्थ बनाउँछ। छाती भन्दा बित्तिकै के हुन्छ, यसभित्र के छ, मुटु पनि चाहिन्छ, फोक्सो पनि चाहिन्छ, कलेजो पनि छ होइन। त्यसो ब्लड सर्कुलेसन राम्रो हुन्छ, इम्युन सिस्टम के हुन्छ भन्दाखेरि रोगसँग लड्ने क्षमता हाम्रो अभिवृद्धि हुन्छ। र अक्सिजनले के गर्छ, हाम्रो ब्लडलाई प्युरिफाई गर्छ वास्तवमा।
भने यसले प्युरिफाई गर्छ र शुद्ध रगत, अक्सिजन बोकेको शुद्ध रगत चाहिँ दिमागसम्म पुग्छ।
यसको धेरै कुराहरू छ, प्युरिफाई रगतलाई दिमागदेखि सम्पूर्ण पैतालासम्म, शिरदेखि पैतालासम्म यसलाई सञ्चार पुर्याइदिन्छ भस्त्रिकाले। फेरि भस्त्रिका अर्को हामी कपालभाती गर्छ नि, ढाड सिधा, दृष्टि सिधा, मन सोझ राखेर हामी यसरी यो पेट देखाउन सकिन्छ, देखाउनु त यसरी 1 सेकेन्डमा एक पटक हुने गरी हामी 1 मिनटमा 60 पटक हुन्छ, 5 मिनट 300 पटक नन स्टप हामी कम्तीमा गर्छौँ वास्तवमा। हुन त यसको ड्युरेसन के छ, 10 देखि 15 मिनट, अन्त रोग विशेषको हिसाबले के त आधा आधा घन्टा हामी गर्न सक्छौँ वास्तवमा। यसले के गर्छ भनेदेखि हाम्रो पेटलाई ठिक बनाउँछ वास्तवमा। पेटमा जुन आँतको समस्या छ, भनौँ मतलब कब्जियतको समस्या, ग्यास्ट्रिकको समस्या, डायबिटिजको समस्या होइन, धेरै अपचको समस्याहरू छ नि वास्तवमा, त्यो ठिक पार्छ।
यसले
एउटा शारीरिक हिसाबले, एउटा आध्यात्मिक हिसाबले के छ, जुन मणिपुर चक्र मैले अघि भने नि, अग्नि तत्त्व, यो केन्द्रबिन्दु सेन्टर पार्ट भन्छ चाहिँ, सेन्टर अफ ग्रेभिटी भने जस्तो यो सेन्टर पार्ट के हो, एक्टिभेट गर्छ। त्यसले गर्दा के हुन्छ, फेरि हाम्रो मूलाधार चक्र यतातिर छ, फेरि हाम्रो अनाहत चक्र, हृदय चक्र छ, सबलाई जगाइदिन्छ। फेरि जस्तै हाम्रो भस्त्रिका गऱ्यौँ, यो हाम्रो अनाहत हृदय चक्र हो, यसबाट हाम्रो श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली होइन, यो हाम्रो ठिक बनाउँछ। फेरि एकातिर हाम्रो सिस्टमको हिसाबले यो के हो भन्दाखेरि सिस्टमेटिक ट्रिटमेन्ट हो वास्तवमा। एलोपेथिक उपचार गर्छ नि, त्यो प्राकृतिक पनि भनिन्छ।
यसलाई प्राकृतिक ट्रिटमेन्ट पनि त भन्न सकियो नि।
त्यसपछि हाम्रो एलोपेथिक छ नि, सिम्टोमेटिक हो, लक्षणको आधारमा चाहिँ उपचार हुन्छ त्यहाँ होइन। हुन त उपचारका पद्धति अहिले 24वटा छन् वास्तवमा विश्वभरि होइन। विभिन्न जस्तै प्राकृतिक चिकित्सा भन्छ, आयुर्वेदिक चिकित्सा, योग चिकित्सा, एलोपेथिक चिकित्सा होइन, त्यसपछि एक्युप्रेसरदेखि लिएर धेरै चाहिँ चिकित्सा पद्धति थुप्रै छन्। त्यसमा अहिले बढी चलेको के छ, एलोपेथी चिकित्सा, त्यसपछि आयुर्वेद र हाम्रो योग चिकित्सा पनि हो। जुन त हाँस्य चिकित्सा पनि हो होइन, हाँसाएर हँसाएर पनि के त डान्स पनि चिकित्सा थेरापी भन्छ है, नचाइ नचाइ पनि के त हुन्छ, थेरापी हुन्छ।
थेरापी नै हो। ओके प्रेम सर, जे भए पनि अहिले हाम्रो बहसको चाहिँ
त्यस कारण चाहिँ अर्को हाम्रो प्राणायाम भन्नुभयो नि, अर्को भन्दैछु भस्त्रिका, कपालभाती र अनुलोम विलोम मुख्य यो बायाँबाट श्वास लिने, दायाँबाट फाल्ने, दायाँबाट श्वास लिने, बायाँबाट फाल्ने, यसको धेरै इम्पोर्टेन्ट छ। यसले हाम्रो पुरा मस्तिष्कलाई स्वस्थ बनाइदिन्छ। 72 करोड 72 लाख 10,210 नाडीलाई शोधन गरिदिन्छ वास्तवमा चाहिँ। यसको इडा, पिङ्गला, सुषुम्ना भनेर होइन तिनवटा के अरे हाम्रो नाडी चाहिँ छन्। त्यसमध्ये हाम्रो के हुन्छ, यो दायाँ नाडी, बायाँ नाडी होइन, चन्द्र, सूर्य, यसको धेरै छ। चन्द्र नाडीले के गर्छ, हाम्रो शरीरमा शीतलता, आनन्द प्राप्त गर्छ। सूर्य नाडीको एक्टिभेट भयो, दायाँ नाक एक्टिभेट भयो भने हाम्रो के हुन्छ भन्दाखेरि आनन्द, के अरे शक्ति आउँछ, ऊर्जा आउँछ, बल आउँछ। दुईवटाको ब्यालेन्स भयो भने सारा सबै हाम्रो के हुन्छ, ब्यालेन्स हुन्छ। वात, पित्त, कफदेखि लिएर हाम्रो शरीर के छ, 8वटा चक्रले बनेको छ, 8वटा सिस्टम चाहिँ छ, पञ्चतत्व, पञ्चप्राण, पञ्चकोश, सप्तधातु, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, होइन? यसरी गरी 24वटा तत्त्वले हाम्रो के छ शरीर बनेको छ। वास्तवमा त्यो सम्पूर्ण शरीरलाई के त भन्दा ब्यालेन्स गर्ने, सन्तुलन राख्ने हो यो एकदम एकदम ठिक छ।
गर्नको लागि योगा जरुरी छ। प्रेम सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद सर। म के भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई, योग जीवनको अभिन्न अङ्ग हो। त्यस कारण योगलाई जसरी हामीले खाना खानुपर्छ, सुत्नुपर्छ, होइन, आफ्नो दैनिक हामीहरू आफ्नो नियमित कामहरू गर्नुपर्छ, त्यसलाई हामीले दैनिक बिहान उठेर जुरुक्क उठ्ने, भगवान्प्रति आस्था विश्वास, आज दिनभरि कार्य सफल होस् भनेर भन्ने, त्यसपछि पानी पिउने, कम्ती 2 देखि 4 गिलास पानी पिउने, शरीरको अवस्था अनुसार मोटो मान्छे छ भने मनतातो पानी पिउने अथवा कागती राखेर पानी पिउने, सादा पानी हामी 2 देखि 4 गिलास पानी पिएर शौच अनिवार्य रूपमा जाने, एउटा फिक्स टाइम बनाउने, त्यसपछि कम्तीमा आधादेखि 1 घन्टा योग साधना गर्ने। सकिन्छ टिभी हेरेर गर्नुहोस्, यदि समय मिल्छ भने कुनै ठाउँमा गएर, किन गुरु चाहिन्छ, त्यस कारण एउटा आधार चाहिन्छ। त्यसमा हाम्रो दाङ घोर्याङ मात्रै 8-10 ठाउँ छ भने दाङ जिल्लामा अहिले हाम्रो रेकर्ड अनुसार कति 90 ठाउँमा नियमित रूपमा यो क्लास भएर अहिले बर्खाको मौसममा पनि क्लास भइराखेको छ। त्यही भएर अहिले योगको केन्द्र त्यहाँ मुख्यालय हुनुको कारण पनि के छ भन्दा यसको पछाडि थुप्रै तुलसीपुर, गोराई, नारायणपुर, लङ्ग अहिले पुरा योगमय भएको छ। तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ, यहाँ आधा आधा किलोमिटर पनि छैन। राप्ती हल भयो, त्यो न्यु रोड केन्द्र चाहिँ छ, त्यसपछि यो सौरभ पार्टी प्लेस मन्दिर चाहिँ छ, त्यो उद्योग वाणिज्य केन्द्रमा छ, शिरडी साई मन्दिरमा छ, गणेश मन्दिरमा चाहिँ छ, होइन? तल ग्लोरिया पार्कमा अहिले नयाँ त्यहाँ भइराखेको छ त्यहाँ, त्यसपछि उतापट्टि पनौरा पार्कमा छ। यसरी हेर्नुहोस् त, यो यति घोराइको शरीरबाट मात्रै करिब 10 ठाउँ छ। रत्नाथ मन्दिरमा चाहिँ छ, यसरी नयाँपुरमा छ, नयाँपुरले फेरि थुप्रै ठाउँ गराइराखेको छ। तुलसीपुरदेखि पश्चिमतिर करिब करिब 40वटा, हिजोको रिपोर्ट अनुसार 40 ठाउँमा चाहिँ के त क्लासहरू भइराखेको छ, थुप्रै भइरहेको छ।
मा चाहिँ भइराखेको छ। हामीलाई समय दिनुभयो प्रेम सर, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसकारण के छ भन्दाखेरि आउनुहोस्, इच्छुक छ भने तपाईँहरू त्यहाँ जुनसुकै ठाउँमा पनि सम्पर्क गरेर आफ्नो साधना गरेर, होइन, आफ्नो जीवनलाई सुखमय शान्ति हुन्छ।
ओके, हामी नेक्स्ट एपिसोडमा सरसँगको यो गुरुसँगको चाहिँ उहाँहरूको स्थलगत रिपोर्टिङहरू पनि यहाँहरूको बिचमा ल्याउनेछौँ।
ठिक छ, हस् हस्, एकदम धन्यवाद छ हाम्रो,
यति बेला हामीलाई सैघाली खबर.कममा हेर्नुभयो र यसै गरी सैघाली अनलाइन टेलिभिजनमा पनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो सैघाली खबर.कममा चाहिँ लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यसै गरी सैघाली अनलाइन टेलिभिजनको बेल आइकनमा गएर क्लिक गर्नुहोस् र यसै गरी सब्सक्राइब बटनमा पनि क्लिक गर्नुहोस् र लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोस्।
धन्यवाद छ कुमार विष्णु सरलाई आजको।
अर्को पटक फेरि अर्को व्यक्तित्व लिएर उपस्थित हुने बाचाको साथमा क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु कुमार दैवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।
It's that Z super no she my flow.